हेलो, हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले SEE model question set 1 C math class 10 Readmore पब्लिकेसनको set गर्छौँ हामीले। र आज यो क्वेसन चाहिँ हाम्रो करेन्सी एक्सचेन्ज रेटको क्वेसन हो। पेज नम्बर 281मा रहेको यो सेट 1को जुन 4 2080को लागि जुन टप 10 सेट छ रिडमोर पब्लिकेसन, त्यसको पेज नम्बर 281मा रहेको यो क्वेसन नम्बर 4 करेन्सी एक्सचेन्ज रेटसँग सम्बन्धित छ। त्यो क्वेसन गर्छौँ हामीले आज। तर त्यो क्वेसन गर्नुभन्दा पहिले 2 मिनट सानो इन्फर्मेसन मैले बताउन खोजेँ। हाम्रो च्यानलमा चाहिँ रिडमोर 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिडमोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, रिडमोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, डिआरसिम खडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ, क्यु बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ है। यो सबै प्लेलिस्टको भिडियोहरू यसो हेरौँ र त्यो भिडियोहरूमा त्यस्तो केही एडभाइस सजेसन दिन मन लागेमा कमेन्ट गरौँ र भिडियोहरू त्यस्तो युजफुल इम्पोर्टेन्स लागेमा आफूले र साथसाथै आफ्नो साथीहरूलाई पनि च्यानललाई सब्सक्राइब गर्नलाई लगाउँ र च्यानल र भिडियोलाई टन्नै सेयर गर्नलाई लगाउँ र गरौँ र भिडियोहरूमा टन्नै लाइक र कमेन्ट गरौँ है। ल, अब अहिले यति भन्दै अब यो मैले मेटेर हाम्रो क्वेसनतिर लागेँ म है। यो मैले मेटिहालेँ है। ल, अब त्यस पछाडि हामीले यो क्वेसन चाहिँ रिड गरौँ एकचोटि अब है। र क्वेसन रिड गरेर अनि बल्ल प्रोसिड गरौँ। एकचोटि म स्योर गरिहालौँ है, यो सबै आएको छ कि छैन। लगभग आएको हुनुपर्छ। ल, ठिक छ। क्वेसन नम्बर 4मा के छ भने Rabin went to the bank to exchange US dollars in order to go abroad. According to the currency exchange rate on that day, the buying rate of 1 US dollar was rupees 132 and the selling rate was rupees 133.50. Rabin चाहिँ एब्रोड जानको लागि ब्याङ्क गए पैसा एक्सचेन्ज गर्नलाई। रबिन युएस जानको लागि ब्याङ्क गए पैसा एक्सचेन्ज गर्नको लागि है। तर ब्याङ्क जाँदा त्यो दिनको ब्याङ्कले त्यो दिनको करेन्सी एक्सचेन्ज रेट बताए कि buying rate of 1 US dollar rupees 132 हो र सेलिङ रेट चाहिँ 133.50 थियो त्यो दिनको। रबिन चाहिँ जुन दिन करेन्सी एक्सचेन्ज गर्न गएको थियो, त्यो दिनको चाहिँ buying rate of 1 US dollar कति थियो? रुपिज 132 र सेलिङ रेट कति थियो? रुपिज 133.50। यो बाइङ करेन्सी एक्सचेन्ज रेटमा जुन बाइङ रेट हुन्छ र सेलिङ रेट हुन्छ, त्यो बाइङ रेट चाहिँ कस्तो हुन्छ भने जस्तो कि 1 युएस डलरको बाइङ रेट कति हो? रुपिज 132 हो। त यो बाइङ रेट कसको लागि हुन्छ भने ब्याङ्कको लागि हुन्छ। नेपालको जुन ब्याङ्कले करेन्सी एक्सचेन्जको सम्बन्धित डिल गर्छ, त्यो ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क हो। हो त, नेपाल राष्ट्र ब्याङ्कले 1 युएस डलर किन्न युएसको नेसनल ब्याङ्कलाई रुपिज 132 बुझाएर बल्ल त्यहाँबाट $1 बाई गर्ने हो नेपालको नेसनल ब्याङ्क, जो राष्ट्र ब्याङ्क हो है। नेपालको नेसनल ब्याङ्क राष्ट्र ब्याङ्क मात्र होइन, अरू पनि ब्याङ्क हो, तर करेन्सीसँग डिल गर्ने ब्याङ्क राष्ट्र ब्याङ्क हो। सो राष्ट्र ब्याङ्कले $1 युएसको करेन्सी एक्सचेन्ज गर्न जुन डिल गर्ने जुन ब्याङ्क हुन्छ, त्यो ब्याङ्कसँग $1 किन्नलाई हाम्रो देशको त्यो राष्ट्र ब्याङ्कले कति बुझाउनु पर्यो? 132। अब नेपाल राष्ट्र ब्याङ्कले नेपालको कुनै पनि सिटिजनलाई डलर सेल गर्न खोज्यो भने नेपाल राष्ट्र ब्याङ्कले $1 नेपाली, $1 युएस डलर, 1 युएस डलर बेच्नको लागि रुपिज 133.50 रुपिज लिने हो नेपाली सिटिजनसँग। अथवा नेपाली सिटिजनले ब्याङ्कबाट लिनु पर्यो भने $1को लागि नेपाली सिटिजनले 133.50 पे गर्नु पर्यो। यति पहिला क्लियर छ हामीलाई हो। अब यति गरिसकेपछि अब हामीले तलको यतिको इन्फर्मेसनबाट तलको क्वेसन गर्ने हो। अब ए नम्बरमा क्वेसन के हो? How many dollars will he get in exchanging of rupees 2,00,250 Nepali rupees? र यो क्वेसन हाम्रो 2 मार्क्सको एप्लिकेसनको क्वेसन हो। यो क्वेसन हाम्रो 2 मार्क्सको एप्लिकेसनको क्वेसन हो। यो क्वेसनमा के हो भने नवीनले 2,00,250 रुपियाँलाई एक्सचेन्ज गर्न खोजेको हो भने, नवीन हो कि रबिन हो? रबिन। अनि रबिनले 2,00,250 रुपियाँ नेपाली रुपियाँ एक्सचेन्ज गर्न खोजेको हो भने त्यो रबिनले कति युएस डलर पाउने हो त, अथवा कति युएस डलर उसले पाउने हो? जे होस्, कति एक्सचेन्ज गर्दाखेरि त्यो आफूसँग भएको 2,00,250 रुपियाँ एक्सचेन्ज गरेर डलर लिन खोज्दाखेरि कति डलर पाउने हो त? हो त, सो त यो त म सुरुमै के भनेको थिएँ भने कि अब यो त खासमा रबिनले डलर किन्न गएको हो, रबिनले डलर।
किन्न गएको हो? 2,00,250 रुपियाँ। 2,00,250 रुपियाँ रबिनले नेपाल राष्ट्र ब्याङ्कलाई दिने हो र त्यसको बापत नेपाल राष्ट्र ब्याङ्कले रबिनलाई केही डलर दिने हो। केही डलर भनेको के एमाउन्ट दिने हो। सो खासमा रबिन किन्न गएको हो र नेसनल ब्याङ्क राष्ट्र ब्याङ्कले बेच्न खोजेको हो। सो बेच्ने बेलामा कुन डलर कुन रेट युज हुने हो, सेलिङ रेट कि buying rate? Selling rate. So यहाँबाट के थाहा छ भने कि 1 डलरको रेट सेलिङ रेट कति हो? 133.50। सो 200 अथवा भनौँ न 133.50 रुपिजको बराबर कति डलर पाउने हो रबिनले? 1 डलर। सो यति डलरको लागि कति पाउने हो त्यो हामीले निकाल्ने हो खासमा यसमा है। हो त यो ए नम्बरको क्वेसनको सोल्युसनको लागि, यो ए नम्बरको क्वेसनको सोल्युसनको लागि म यतैपट्टि लेखौँ न। ए नम्बरको सोल्युसनको लागि यहाँ गिभेन गरिहाल्छौँ हामीले selling rate of 1 US dollar, selling rate of 1 US dollar र यो selling rate of 1 US dollar, यो डलर अब कति हो? यो 1 युएस डलरको सेलिङ रेट कति हो? 133.50। र अर्को चाहिँ रबिनले कति रुपिजलाई एक्सचेन्ज गर्न खोजेको हो? रुपिज दुई सय के अरे 2,00,250। न अनि Rabin wants to exchange rupees 2,00,250, 2,00,250। So यहाँबाट हामीले दुई तरिकाले गर्न सक्छौँ। एउटा त के गर्न सक्छौँ भने now total dollar, now direct यो 1 डलरको जति नेपाली रुपिज हो त्यो रुपिजले यो होल पैसालाई डिभाइड गर्यो भने जति डलर आउँछ त्यति डलर रबिनले पाउने हो। एउटा तरिका त त्यो हो, नभए युनिटरी मेथडबाट पनि सोच्न सक्छौँ। दुईवटा तरिका हो। डाइरेक्ट हामीले के गर्न सक्छौँ भने now Rabin gets rupees 200 250 divide by कति रुपिज 133.50 डलर, यति डाइरेक्ट डलर पाउने हो रबिनले। र यो पैसा हाम्रो कति आउँछ भने 1500, यो हाम्रो कति आउँछ 1500। So Rabin gets this much dollar, Rabin gets this much dollar. अब यति गरेको लागि 2 मार्क्स दिने हो त यस। यसमा अब कन्सेप्ट थियो कि अब रबिनले किन्न गएको हो पैसा, खासमा डलर त किन्न गएको हो, मिन्स अब बाइङ रेट युज गर्ने हो विद्यार्थीहरूले कि सेलिङ रेट, त्यहाँ कन्फ्युज हुने होला। त्यसको लागि यो कन्सेप्ट र यति गरेको 2 मार्क्स हो यो है। ल त्यो कन्सेप्ट र यो यति गरेको 2 मार्क्स हो है। ल now Rabin gets यति डलर भइहाल्यो, सक्यो, यति हो। कि नभए यहाँबाट अर्को तरिका म यो एउटा भयो होइन, नभए अर्को यहाँबाट के गर्न सक्छु भने यहीँबाट है, यहाँबाट अर्को के गर्न सकिन्थ्यो भने यति यो दुई लाइन पछि के गर्न सकिन्थ्यो भने रुपिज 133.50मा डलर 1 पाउने हो भने रुपिज 1मा कति डलर पाउने हो? डलर 1 डिभाइड बाई 133.50 पाउने हो भने रुपिज 2,00,250मा कति पाउने हो भने यो एक रुपिज 1मा यति डलर हो भने रुपिज 2मा 2 इन्टु यति मल्टिप्लाई भइहाल्छ, रुपिज 3मा 3 इन्टु यति मल्टिप्लाई भइहाल्छ। र यो रुपिज 133.1 133.50मा डलर 1 हो भने रुपिज 1मा 1 डलर डिभाइड बाई 133.50 कसरी भयो हो त? यो 133.50 डलरमा डलर 1, अब रुपिज 1 भनेको त 133.50 भन्दा त कमै छ नि त हो। कम छ भने यो सङ्ख्या हामीले डिभाइडमा लाने हो। यो युनिटरी मेथडको कन्सेप्ट हो। अब अहिले सिम्पलमा बुझ्ने हो, डिभाइडमा लाने हो। किन डिभाइडमा लगियो, कसरी डिभाइडमा लगियो, त्यो त सिम्पल मैले भनिहालेँ कि यो भ्यालुभन्दा यो भ्यालु कम हो, यो भ्यालुभन्दा यो भ्यालु कम हो। सो योभन्दा यो कम र साथसाथै यो 1 भयो भने, साथसाथै यो 1 भयो भने यो पुरै यहाँ डिभाइडमा लाने हो। तर यसको भन्दा कम मानौँ न यहाँ 2 छ भने, 2 छ भने यो पुरै डिभाइडमा जान्छ र सँगसँगै 2ले पनि यहाँ मल्टिप्लाई हुन्छ। 1 मात्रै यहाँ भइदियो भने यो पुरै डिभाइडमा जाने हो र अरू केही गर्नु पर्दैन। तर यहाँ 2 3 4 भयो भने यो पुरै यहाँ मल्टिप्लाईमा, के अरे यो पुरै यहाँ डिभाइडमा र यो 2 3 4 पनि मल्टिप्लाईमा जान्छ। हो त, त्यो युनिटरी मेथड कन्सेप्ट हो। तर सिम्पल कन्सेप्ट अहिले के बुझ्नु पर्यो भने 133.50मा डलर 1 हो भने रुपिज 1मा अब योभन्दा कम डलर आउँछ। सो यो होल रुपिज यहाँ डिभाइडमा आउने हो, यसरी बुझ्ने हो अहिले। र अब एक रुपिजमा यति डलर हो भने यति रुपिजमा कति डलर, यति मल्टिप्लाई यति डलर। सो अब हामीले यहाँ 200 मल्टिप्लाई के अरे 200 250 मल्टिप्लाई 1 डिभाइडेड बाई 133.50। अब यो खासमा गऱ्यौँ भने त्यही आयो नि यो। अब यो पनि त त्यही आयो 1500 डलर, 1500 डलर। सो एउटा तरिका यो यसरी गर्न सक्छौँ। यो चाहिँ हामीले जे होस् चेन रुलको कन्सेप्ट युज गऱ्यौँ अथवा युनिटरी मेथडको कन्सेप्ट युज गऱ्यौँ, एउटा यो गर्न सक्छौँ। अथवा यो दुई लाइन लेखेरै यो गर्नु पर्यो है, अथवा डाइरेक्ट रबिन गेट्स यति डलर गर्दा पनि भयो। तर अब यो यति गरेर होस् अथवा यति गरेर होस्, लास्टमा हामीले यो ल्याङ्ग्वेज लेख्नु पर्यो। Therefore Rabin gets $1500, Rabin gets 1500 US dollar. अथवा यहाँ डलरको सिम्बल बनाउँदा पनि भयो, यस्तो डलरको सिम्बल है। ल यसरी गरेर यति गरेर यो ए नम्बरको हामीले सक्यौँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट लिउँ। अब यो मैले मेटेर अनि बल्ल क्वेसन नम्बर बी गराएँ है। यो मैले मेटेर क्वेसन नम्बर बी गराएँ। अलिक ब्लर त आएको छैन नि, ठिक छ, आएको छैन। ल यो मैले मेटिहालेँ है। यो भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट लिउँ। ल यो मैले मेटिहालेँ। ल अब हामीले बी नम्बरको क्वेसन गर्ने हो। अब बी नम्बरमा क्वेसन के हो भने how many Nepali rupees will he get back from the exchange dollars। अब क्वेसन के हो भने जति डलर रबिनले एक्सचेन्ज गरेर ल्याएको थिए, रबिनले जति डलर एक्सचेन्ज गरेर पाएको थिए, अब त्यही एक्सचेन्ज डलरलाई फेरि उसले एक्सचेन्ज गरेर नेपाली रुपिज लिन खोजेको हो भने अब कति नेपाली रुपिज उसले पाउने हो? How many Nepali rupees will he get back from the exchange dollar। यो क्वेसन हाम्रो 1 मार्क्सको एप्लिकेसनको क्वेसन हो। यो क्वेसन हाम्रो 1 मार्क्सको एप्लिकेसनको क्वेसन हो है। हो त। ल अब यसमा के छ कि अब त्यही डलर रबिनले जति डलर एक्सचेन्ज गरेर पाएको थियो, कति पाएको थियो रबिनले? 1500 डलर। सो त्यही 1500 डलरलाई अब फेरि रबिनले नेपाली रुपिजमा एक्सचेन्ज गर्न खोजेको भने अब कति नेपाली रुपिज पाउने हो त रबिनले? हो त अब नेपाली रुपिजमा फेरि एक्सचेन्ज गर्यो भने रबिनले फेरि यो सेल गर्नु पर्यो, रबिनले सेल गर्नु पर्यो। रबिनले सेल गर्दाखेरि ब्याङ्कको बाइङ रेटमा सेल गर्नुपर्छ। रबिनले सेल गर्दाखेरि ब्याङ्कको जे बाइङ रेट हुन्छ त्यसमा सेल गर्नुपर्छ। अब रबिनले साधारण कुनै मान्छेलाई, सर्वसाधारणलाई त बेच्न जाँदैन, किनभने डलर जसलाई नै आवश्यक हुँदैन। सो रबिनले ब्याङ्कमै गएर बेच्नु पर्यो त्यो डलर। अब रबिनले ब्याङ्कमा डलर गएर बेच्ने हो भने ब्याङ्कको जे बाइङ रेट हुन्छ डलरको त्यो रेटमा ब्याङ्कले बाई गर्ने हो, पहिलो कुरा। सो यो क्वेसनमा हाम्रो स्ट्यान्डर्ड के मेन्टेन हुने हो भने कि रबिनले एक्सचेन्ज जुन गर्ने हो अब फेरि नेपाली रुपिजमा त्यो डलरलाई जुन डलर उसले अघि एक्सचेन्ज गरेको थियो त्यही एक्सचेन्ज डलरलाई फेरि नेपाली रुपिजमा एक्सचेन्ज गर्न खोजेको भने फर्स्टमा त के हो कि ब्याङ्क नै जानु पर्यो, सर्वसाधारणलाई बेच्न मिल्दैन हो। सो यो सर्वसाधारणलाई बेच्न मिल्दैन, किन मिल्दैन? अब त्यस्तो हो, जसलाई नै आवश्यक हुँदैन नि त, किन आवश्यक हुन्छ र सबैलाई डलर? जसलाई चाहिएको हुन्छ त्यसलाई बेच्ने हो नि हो। अब तत्कालै त्यस्तो कोही हुँदैन त्यहाँ। सो रबिनले ब्याङ्कमै गएर बेच्ने हो। सो रबिनले ब्याङ्कमै गएर बेच्ने हो। एउटा आइडिया यो बुझ्न सकिन्छ। अर्को आइडिया के बुझ्ने हो भने मानौँ न सर्वसाधारणलाई नै बेच्ने हो भने, सर्वसाधारणलाई नै बेच्ने हो भने रबिनले सर्वसाधारणलाई नै बेच्ने हो भने 133.50ले 50को रेटमा रबिनले अब दिन खोज्यो भने सपोज रबिनले के भन्यो भने म $1 दिन्छु तर तिमीले मलाई 133.50 दिनुपर्छ भने रबिनकोमा को किन्न आउँछ र? ब्याङ्कमा गएर किनिहाल्छ नि। रबिनको अब जो मान्छेलाई किन्नु पर्दैन त्यसको नजिकमा ब्याङ्क हुन्छ भने ब्याङ्कबाट किनिहाल्छ, रबिनकोनिर किन किन्न आउँछ? किनभने ब्याङ्कले पनि त्यही रेट दिन्छ, नवीनले पनि त्यही रेट दिन्छ भने त कहाँ सबैले रबिनको भएको ठाउँमा, रबिन भएको ठाउँमा अथवा रबिनको घरमा त आउँदैन डलर किन्न। सो ब्याङ्कमै जानु पर्यो रबिनले त्यो करेन्सी बेच्न, युएस करेन्सी बेच्न है। र अर्को कुरो डलर यताउति बेच्नु, साठी सर्टी गर्नु यो सब इलिगल काम हो, त्यो सब इलिगल काम हो, त्यो सब ब्याङ्कैबाट गर्नुपर्छ र गराउनुपर्छ। यताउति भइरहेको छ भने इलिगल काम हो त्यो है। सो ब्याङ्कमै जानु पर्यो रबिन चाहिँ, रबिनले ब्याङ्कमै जानु पर्यो एक्सचेन्ज गर्नलाई। सो अब रबिनले त्यो डलर बेच्न खोज्यो अथवा भनौँ न नेपाली करेन्सी लिन खोज्यो भने त्यो खासमा रबिनले ब्याङ्कलाई डलर बेच्न खोजेको हो। र ब्याङ्कलाई डलर बेच्नु खोज्नु भन्नुको अर्थ ब्याङ्कले कुन रेटमा किन्ने हो, रुपिज 132 तिरेर $1 किन्ने हो ब्याङ्कले। सो अब चाहिँ given buying rate of $1, अब चाहिँ बाइङ रेट युज हुने हो। Given buying rate of $1 US dollar, buying rate of $1 US dollar is कति, रुपिज 132, रुपिज 132। अनि Rabin wants to exchange 1500 US dollar, 1500 US dollar. So he will get Yati dollar into यति रुपिज, 1500 इन्टु 132। र यो हामीले मल्टिप्लाई गर्यो भने यो भ्यालु आउँछ रुपिज 00 1,98,000, 1,98,000 है। ल अब यो भ्यालु पाउने हो रबिनले है। ल त अब यो रबिनले यति पायो। अब रबिनले सुरुमा कति, अब जे होस् ल यो चाहिँ बी नम्बरको क्वेसनको सोलुसन हो, यो चाहिँ हाम्रो बी नम्बरको क्वेसनको सोलुसन हो। यो यसरी गरेर यो सकियो बी नम्बर। अब सी नम्बरको सोलुसन गर्छु म। यो चाहिँ बुझियो नि, वान युएस डलर ब्याङ्कले कतिमा किन्ने हो, रुपिज 132 डलर, रुपिज 132 दिएर ब्याङ्कले 1 युएस डलर किन्ने हो। सो रबिनको सँग जुन 1500 डलर हो त्यो 1500 डलर ब्याङ्कले किन्न कति रुपिज ब्याङ्कले तिर्नु पर्यो, 1501 डलर किन्नको लागि ब्याङ्कले 132 रुपिज तिर्ने हो रबिनलाई। 2 डलर किन्नको लागि 2 इन्टु 132, 3 डलर किन्नको लागि 3 इन्टु 132। र रबिनसँग त 1500 डलर हो। सो 1500 डलर किन्नको लागि 1500 मल्टिप्लाई 132 तिर्नु पर्यो ब्याङ्कले। सो 1500 इन्टु 132 हामीले गऱ्यौँ 1 रुपिज 198,000। अनि therefore Rabin will get rupees 1,98,000। हो, यसरी गरेर यो सक्यौँ हामीले यो बी नम्बरको है। यदि चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ हामीले है। यो ब्लर आएको जस्तो छ कि क्या हो, तर यसमा त छैन ब्लर। ल अब यो मेटेर मैले सी नम्बरको गराएँ है, यो मेटेर मैले सी नम्बरको गराएँ है। ल अब सी नम्बरको क्वेसन के हो भने सी नम्बर क्वेसन के हो, how much profit or loss will he get from this transaction, write with reason. अनि 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो यो है। अब यो पुरै ट्रान्जेक्सनमा रबिनलाई कति प्रफिट भयो अथवा कति लस भयो त्यो लेख्नुपर्ने हो, कारणसहित लेख्नुपर्ने हो। र यो क्वेसन हाम्रो 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो। हो त अब सुरुमा रबिनसँग कति रुपिज थियो, 2,00,250 रुपिज। र त्यो पैसा लिएर उसले युएस डलर किन्यो र फेरि त्यो युएस डलरलाई बेचेर उसले कति पायो लास्टमा, रुपिज 1,98,000। अब 1,98,000 पायो, सुरुमा उसँग कति थियो इन ह्यान्ड 2,00,250 र लास्टमा उसँग कति आयो 1,98,000। सो अभियसली सुरुमा रबिनसँग बढी पैसा थियो, पछि कम पैसा भयो, सो लस भयो। र अब कति लस भयो भने त्यो सुरुको पैसा माइनस पछिको पैसा, रबिनसँग भएको सुरुमा पैसा जे छ, जे पैसा थियो त्यो पैसा माइनस पछि जे पैसा थियो रबिनसँग एक्सचेन्ज गरिसकेपछि 1500 डलर एक्सचेन्ज गरिसकेपछि रबिनसँग जे रुपिज थियो त्यो रुपिज माइनस गरेर अनि लस निकाल्ने हो है। हो त यो सी नम्बरको सोल्युसनको लागि हामीले के गर्छौँ भने initially Rabin had rupees 2,00,200 250।
But after this transaction, Rabin had finally rupees 1,98,000, rupees 1,98,000. So Rabin is in loss. Rabin is in loss. Why Rabin is in loss? So Rabin is in loss because final amount with Rabin, because final amount with Rabin, final amount with Rabin, final amount with Rabin is lesser than the initial amount with Rabin, is lesser than the initial amount, lesser than the initial is lesser than the initial amount with Rabin, initial amount with Rabin after this transaction, initial amount with Rabin after this transaction, after this transaction. अब यो त ल हामीले रिजन थाहा पायौँ कि किन लस भयो, किन लस भयो त्यो हामीले बुझ्यौँ। अब लसको एमाउन्ट कति छ त्यो पनि क्यालकुलेट गर्नुपर्ने हो। अनि now loss is equals to rupees 2,00,250 minus rupees 1,98,000, rupees 1,98,000 हो। ल अब यो चाहिँ हामीले माइनस गरौँ। अब यो माइनस हामीले यो माइनस गर्यौँ भने यो आउँछ रुपिज 2,250, 2,250 हो त। लास्टमा हामीले लेखिदिन्छौँ therefore Rabin got loss of rupees 2250। लास्टमा के लेखिदिन्छौँ हामीले? लास्टमा Rabin got loss of rupees 2250 after this transaction, 2250 after this transaction है। ल किन लस भयो त्यो पनि लेख्यौँ हामीले र कति लस भयो त्यो पनि हामीले गर्यौँ, बुझ्यौँ हो। ल अब यसरी गरेर यति गरेर हामीले यो क्वेसन चाहिँ सक्यौँ है। यो सबै भिडियो पज गरेर नोट गरौँ र स्क्रिनसट गरौँ है। र मैले भिडियोमा बोल्ने लेक्चरबाट पनि आफूले नोट बनाउनु पर्यो र मैले भिडियोमा लेख्ने हरेक रफ फेयर पनि आफ्नो फेयर कपीमै नोट गरेर जो टन्नै रिभाइज र टन्नै प्र्याक्टिस र टन्नै मेमोराइज गर्नु पर्यो। टन्नै रिभाइज, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गर्नु पर्यो, बल्ल प्रोग्रेस हुने हो, अदरवाइज यतिकै त केही हुँदैन है। ल अब भिडियोमा त्यस्तो केही एडभाइस सजेसन दिन मन लागेमा एडभाइस सजेसन लेखौँ कमेन्टमा, र भिडियो त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्सक्राइब गरौँ, सेयर गरौँ र भिडियोमा टन्नै लाइक र कमेन्ट गरौँ। आफ्नो साथीहरूलाई पनि च्यानललाई सब्सक्राइब गर्नलाई लगाउँ, सेयर गर्नलाई लगाउँ र टन्नै लाइक र कमेन्ट गर्नलाई भनौँ र लगाउँ सबैलाई है। ल अब आज अहिले यति भन्दै सबैलाई till then bye bye, take care of yours for next video.